कन्काईको वडा नम्बर 6 मा पदभार ग्रहणसँगै वडा अध्यक्ष ओलीले गरे महत्त्वपूर्ण निर्णय। झापाको कन्काई वडा नम्बर 6 मा स्वतन्त्र समूहबाट स्थानीय तह उपनिर्वाचनमा वडा अध्यक्षका रूपमा निर्वाचित लक्ष्मीप्रसाद ओलीले पदभार ग्रहण गरेसँगै वडाको समग्र विकासका लागि महत्त्वपूर्ण निर्णय गरेका छन्। नवनिर्वाचित वडा अध्यक्ष ओलीले कन्काई नगरपालिकाको कार्यालयमा एक संक्षिप्त कार्यक्रमका बीच नगर प्रमुख राजेन्द्र कुमार पोखरेलबाट शपथ लिएसँगै आफ्नै वडा कार्यालयमा गएर पदभार ग्रहण गरेका हुन्। सोही अवसरमा नगर उपप्रमुख आशा शिवाकोटी सहित कन्काई नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुरज श्रेष्ठ, नगर क्षेत्रका सबै वडा अध्यक्ष, कार्यपालिका सदस्य, वडा सदस्यहरू सहित विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिहरूको उपस्थिति रहेको बताइएको छ। आफ्नो वडालाई नगरमै नमुना बनाउने उद्घोष गरेका नवनिर्वाचित वडा अध्यक्ष ओलीले पदभार ग्रहणसँगै तत्काल वडा समितिको बैठक राखेर महत्त्वपूर्ण निर्णय गरेका छन्। जसअनुसार वडाको हरेक टोल टोलमा टोलवासी र वडा अध्यक्ष सहित वडाका जनप्रतिनिधिहरूको उपस्थितिमा हरेक महिना सरसफाई कार्यक्रम सञ्चालन गर्ने निर्णय गरिएको छ। त्यस्तै अशक्त बिरामीहरूका लागि आवश्यक पर्ने बेड वडाले दुईवटा खरिद गर्ने निर्णय यसअघि नै गरिसकेको साथै नवनिर्वाचित वडा अध्यक्षको तर्फबाट व्यक्तिगत रूपमा पूर्व वडा अध्यक्ष स्वर्गीय दीर्घबहादुर थापाको स्मृतिमा अरू दुईवटा बेड सहयोग उपलब्ध गराउने निर्णय भएको बताइएको छ। यसमा जो कोही पनि सहयोग गर्न चाहने महानुभावले सौजन्य गर्न सक्ने जनाइएको छ। वडाको बजेटमा भएको अवलोकन भ्रमण शीर्षकमा रहेको बजेटलाई वडाका युवाहरूका लागि खेलकुदका क्षेत्रमा रकमान्तरण गरेर खर्च गर्ने निर्णय भएको वडा अध्यक्ष ओलीले जानकारी दिए। वडा कार्यालय सञ्चालनमा पारदर्शिता साथै सुशासन कायम राख्ने प्रतिबद्धता जनाउँदै वडा अध्यक्ष ओलीले सरकारी यातायात सुविधा नलिने, घटना दर्ता र सिफारिस लगायतका सुविधा सेवाग्राहीको घर घरमा गएर उपलब्ध गराउने बताएका छन्। हरेक महिना टोल टोलमा वडा अध्यक्ष कार्यक्रम तथा नियमित सार्वजनिक सुनवाई मार्फत वडावासीलाई वडाका गतिविधिका बारेमा जानकारी दिने उद्घोष गरेका वडा अध्यक्ष ओलीले जन्मदेखि मृत्युसम्म वडा अध्यक्ष तपाईँको सारथी कार्यक्रम सञ्चालन गर्ने प्रतिबद्धता जनाएका छन्। हरेक चाडपर्व एवं संस्कृति संरक्षण सहित वडाको चौतर्फी विकासका लागि विशेष कार्यक्रम सञ्चालन गर्ने अत्यन्तै महत्त्वाकांक्षी योजनाका साथ अघि बढेका एक सामाजिक अभियन्ताका रूपमा वडामा स्थापित वडा अध्यक्ष ओलीको यो 2.5 वर्षको कार्यकाललाई भाग्य र भविष्य निर्माण गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा हेरिएको छ।
भर्खरै सम्पन्न मङ्सिर 16 गतेको निर्वाचनमा यस वडाबाट चाहिँ लक्ष्मी प्रसाद ओली निर्वाचित हुनुभएको छ र जसको हामीले शपथ ग्रहण कार्यक्रम नगरपालिकामा सम्पन्न गरिसकेका छौँ र अहिले उहाँ आफ्नो चाहिँ पदभार ग्रहण गरिराख्नु भएको छ र म उहाँलाई चाहिँ कुर्सीमा बसिदिनको निमित्त सादर अनुरोध गर्दछु।
यहाँ 79 सालमा हामी नवनिर्वाचित भएर आएका हामी 4-5 जना टोली बीच एकजना वडा अध्यक्ष दीर्घबहादुर थापाको निधन भएको हुनाले गर्दा अहिले नवनिर्वाचित हाम्रा लक्ष्मीप्रसाद ओली नवनिर्वाचित भएर आउनुभएको छ। उहाँलाई वडाको कार्यभार अब सम्हाल्नको लागि मैले जिम्मा दिँदैछु होइन। अहिलेसम्म त 6 महिना मैले सम्हालेँ, अबदेखि उहाँले सम्हाल्नुहुन्छ भन्ने शुभकामना राख्दै मेरा भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद।
कन्काई खबरका लागि राम निरौलाको रिपोर्ट।